साथीहरू, welcome back to my channel again, and if you're new here then hi, welcome to my channel. I'm Apsara Rai साथीहरू। अनि आज फेरि हामी हाइकिङ जाँदैछौँ। अनि आज चाहिँ हामी हाइकिङ फुलचोकीतिर जान लागेको। अनि अहिले चाहिँ हामी गोदावरी छौँ। गोदावरीबाट चाहिँ हामी यो बाटो जानुपर्ने हुन्छ। यहाँ छ मेरो साथीहरू सिर्जना, यहाँ छ सोफिया, त्यो तिनजना अब उकालो निस्किन लागिरहेछौँ।
हेलो, पहिला निकाल।
यहाँ छ पानी। And this is my outfit.
आमा सब भिजिरहेछ।
आजको आउटफिट त खोइ के के भन्नु साथीहरू, मेरो के भइरहेछ भनेर। आमा हाई भन्नु यसरी।
हजुर, पैसा च्याप्केला यो त टेन्सन भयो, पैसा पनि खाऊ।
आमा हाई।
यस, 100 रुपियाँ। अब प्लास्टिकहरू कागज छैन हजुरसँग?
काफल साथीहरू, काफल। खै यिनीहरू दुईजना अझै के गर्दै हिँड्दैछ साथीहरू, यस्तो ढिलो। यहाँ अहिले हामी 10:45मा यहाँ छौँ भनेपछि हाम्रो हाइकिङ आजको 10:45देखि स्टार्ट भइरहेको छ।
क्या लड्की अरे भाइ, क्या लड्की है।
आम्मामामामा।
यो इन्ट्रान्समा चाहिँ साथीहरू हामीले 100 रुपिस डिपोजिट राखेर एउटा कार्ड लिएर जानुपर्ने रहेछ। अनि फेरि भरे फर्केर आउँदा हामीले लगेको जङ्क फुडहरूको खोल, प्लास्टिकहरू सबै फिर्ता ल्याउने अनि उहाँहरूलाई यो कार्ड दिएपछि उहाँहरूले हाम्रो 100 रुपिस डिपोजिट चाहिँ रिटर्न गर्नुहुने रहेछ। सो यो रुल्स चाहिँ मलाई एकदमै ठिक लाग्यो साथीहरू, किनभने यसले चाहिँ हामी घुम्न गएको ठाउँहरू धेरै फोहोर हुनुबाट जोगाउँछ अनि अलिकति मान्छेहरूलाई सचेत पनि बनाउँछ।
हामी चाहिँ अब यो मन्दिर, यहाँ माथि मन्दिर रहेछ, यो मन्दिरको बाटो हुँदै हुँदै उकालो निस्किनु पर्ने रहेछ। यहाँ रहेछ मार्बल डाँडा चाहिँ हाम्रो अपोजिट साइडमा यतातिर। हामी चाहिँ जाने हो यो यतातिर। अब हामी यो जङ्गलको बाटो हुँदै उकालो निस्किनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ सिँढी सिँढी छ अरे। यहाँनिर चाहिँ गोर्खाजहरूको पिकनिक भइरहेछ साथीहरू। हाम्रो अगाडि बाटो छ यस्तो। अब यहाँदेखि चाहिँ एकदमै जङ्गल सुरु भयो। फेरि दुईजना बसो त्यहीँनिर साथीहरू। यस्तो सिँढी सिँढी हिँड्दैछौँ अहिले चाहिँ हामी जङ्गलमा। पानी पर्न थालिसक्यो। अब चाहिँ हामी उकालो निस्किँदैछौँ। जङ्गल भर्खरै सुरुवाती छ अनि पानी पर्न लागेको भएर होला एकदम अलि अँध्यारो अँध्यारो भइरहेको छ। साथीहरू पानी पर्न थाल्यो यहाँ। नो वे, नो वे, हम तो नहीं देंगे होइन साथीहरू। हामी यसलाई एउटा एउटा फुटेज नदिने हो साथीहरू।
डरको माहौल है साथीहरू, डरको माहौल। गाडाङ गुडुङ हो, डरको माहौल है साथीहरू।
कस्तो गाडाङ गुडुङमा हिँड्ने
जुका हेर्न आउनुहोस्, तपाईँलाई म जुका देखाउँछु।
हामी नआउने यत्रो अगाडि बढिसकेपछि। छैन छैन छैन,
सेफ साथीहरू, सेफ एकदम। अब हामी डरको माहौल छ, पानी पर्यो, बाघ बाघ मिल्छ बाघ।
अब चाहिँ छाता ओढेर हिँड्नुपर्छ होला यार। छाता निकाल त अब चाहिँ,
कहाँ निकाल्नु? उयो निकाल्नुपर्छ अब त। हो,
मेरो ब्यागमा छ, निकाल त यहाँ।
पहिला आफ्नो निकाल्ने हो।
पहिला आफ्नो निकाल्नु थाल्छ साथीहरू, म पनि मेरै निकाल्छु सुरुमा पक्नु। ओइ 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 भाइ, पानी पर्नु थाल्यो साथीहरू। छाताहरू चाहिँ लिएर आएको थिइनँ आज।
साथीहरू, बहुत हिजोको मामला छ। अहिले चाहिँ दुईजनाको खुट्टामा जुत्ता पर्ला जस्तो भएर हामीले यहाँ बिचमा ब्रेक लिनु परेको छ। अनि ब्रेक लिएर हामीले जुत्ता हेर्दैछौँ, खुट्टा गर्दैछौँ। छाता हामीसँग दुईटा छ अहिले।
हेर्नु न, यस्तो यस्तो चिप्लो बाटो छ है यो चाहिँ, यस्तो चिप्लो बाटो, एकदमै चिप्लो छ बाटो चाहिँ।
ए मेरो फोन भित्र हो, मेरो फोन भित्र हो क्या।
त्यही पनि हामी हिँडिरहेको छौँ। के भनेको यहाँ राखेको छ, निकाल त्यसो भए। त्यो ब्याग अगाडि पुऱ्याउँ क्या हो फेरि।
यसले माया गर्दैन मेरो फोनलाई।
तेरो फोन यहाँ थियो भने मलाई थाहै छैन है, नाटक नगरे चेल्लाइस। ल म हिँडेँ त्यसो भए, आइज।
साथीहरू, पानी परिरहेको छ यहाँ।
तर यस्तै यस्तै मनसुन सिजनमा पनि रमाइलो लाग्छ नि यस्तो पानी परेको सिजनमा पनि हाइकिङ गर्न। तर यो बाटो चाहिँ अलिक चिप्लो हुने रहेछ, त्यही हो, जुका पनि पर्ने रहेछ साथीहरू यता पुलचोकीतिर जाँदाखेरि चाहिँ।
मेरो चाहिँ यहाँ ब्याग अगाडि आइपुगिसकेको छ, पछाडि सबै भिज्यो, फोन पनि भिज्दैछ। त्यही भएर चाहिँ अब म बेला बेला मात्रै भ्लगिङ गरिरहेको छु साथीहरू। यो मौसमको हाइकिङहरू पनि मनपर्छ मलाई। आज पाँच पोखरीको याद आइरहेछ, किनभने उता जाँदाखेरि नै यस्तो पानी परिरहेको थियो नि त। कहाँ हो कहाँ मेरो साथीहरू त यार, यहाँ को भाइहरू पनि आइरहेछ। बाटो चुप लगाएर हिँड्ने। ओ चिप्लो लाए,
यस्तो भएछ भने काठमाडौँले लाग्छ। म त बिचमा चाहिँ ल्याक्कै भयो। छैन।
आइज आइज बिस्तारै आइज है, डर टेके ठाउँमा
काली काली माथि चढेको भिडियो नबनाऊ है।
चुप लगाएर आइज।
कस्तो रमाइलो भएर।
साथीहरू यो बाटो के हो होइन? ओ my God, यो कतिखेरदेखि अन रहेछ यार मेरो। What do you mean? यो बाटो के हो यस्तो चिप्लो? छाता चाहिँ मेरो फोनलाई उडाउँदै हिँड्नुपर्ने हुन्छ। बाटो यस्तो छ चिप्लो। साथीहरू दुईजना तल आइरहेको, बाटो चिप्लो छ साथीहरू। नटोला आइज सोफिया। फोनलाई चाहिँ छाता उडाउनु पर्छ, बरु मलाई नभए हुन्छ कि फोनलाई चाहिँ उडाउनु पर्ने हुन्छ है साथीहरू। अब अलिअलि यस्तो भ्लग त बनाउनु परिहाल्यो। पानी हेर्नु यहाँ तल बगेको, यो बाटो बाटोमा यस्तो छ क्या, बाटो बाटोमा पानी बगिरहेको। बुकाहरू चाहिँ अहिलेसम्म चाहिँ अघि एउटा चाहिँ सिर्जनाको खुट्टामा चाहिँ थियो, तर अहिले चाहिँ अलिक छैन। साथीहरू साथीभाइ जतिको हुनुपर्छ है। यो चाहिँ के क्रियास हुन आँटिसक्यो, के बाँधिदिएको त्यो?
दुइटा डोरी बाँधेर त्यो लामो छ नि त नि, त्यसलाई यस्तो गर्ने छैन दिमाग।
आम्मामा कसो? Thank you sister.
पानी मलाई ओ मोहर लाग्छ यहाँनिर। अब माथि गएर पानी त्यसरी खान्छु ल।
पानी ल यही माथि छ कि होइन, अलि माथि निस्किन् क्या, यहीँ छ।
हस् म खाइहाल्छु अब यहाँ म खाइहाल्छु। पक्री कुन हो जोर
हो त्यही भयो।
सजिलोमा हिँड्न अनि अब भयो। अब
के लाग्यो हेर्नु सिस्टरलाई।
के चाहिँ घिच्यो त्यस्तो सानो
पानी चाहिँ धन्न हामीले अलिक बोकेर ल्याएछौँ है।
त्यस्तो दाइहरू भाइ दाजुभाइहरू साथीहरू यस्तो छ पानी परेर के गर्नु, बिजोग लुत्रुक्कै भइसक्यो सबै। कस्तो मजा आयो पानी खानु पाउँदा, अमृत खाएको जस्तो फिल भयो। अप्सरा माताको जय हो, अप्सरा माताको जय हो।
हुनु परिहाल्यो नि, हुनु परिहाल्यो नि। लाग्यो नि उकालो,
त्यही भएर हो क्या मलाई अप्सरा साह्रै मन पर्ने।
मन परिहाल्छ नि होइन? साथीहरू यहाँ त हेर्नु न, यस्तो खोल्साबाट बाढी आउनु थालिसक्यो, बाढी आइसक्यो, बाटोमा बाढी आइसक्यो साथीहरू। ओ my God, यस्तो कत्रो भल आउँदो रहेछ यार यहाँ त।
बहुत स्ट्रगल है भाइ।
साथीहरू अहिले हामी यस्तो उकालो चढ्दैछौँ कि पानी चाहिँ हल्का रहे रहे जस्तो छ, त्यही पनि आइरहेको अझै।
हामी चाहिँ अहिले यहाँ जङ्गलको बिचको बिच बिच छौँ अनि यसरी बसिरहेको छौँ, उभिरहेको छौँ। लुगा सबै लुत्रुक्कै भइसक्यो, एकदम बिजोग। सिँढी नै सिँढी, सिँढी भएको बाटो हिँड्न भनेको सिँढी भएको बाटो लिएर आयो।
खै म्याडम देखिनु भएन, अलिक आइज न, अगाडि आइज न।
सी गरेर देखाइदियो अनि मात्रै म पट्याउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, अप्सराको मुनि खुट्टादेखिको माथिसम्मको डिजाइन। वा कस्तो दामी, नाइस दिएछ क्या, नाइस।
के भएछ डिजाइन?
हेरौँ त डिजाइन के भएछ साथीहरू, अगाडि चाहिँ
नाइस। खुट्टाहरू उठाउ न, खुट्टाहरू यस्तो उठाउ न। हो वा, त्यो त आकाशबाटै झरेको अप्सरै हुनुपर्छ यार। पक्कै यो त अघि पानीबाट यो झरेको त होइन नि, पानीको सट्टा अप्सरा हो कि क्या हो?
हो साँच्ची गाडाङ गुडुङ गर्दा झरे क्या हो साथीहरू।
म त साथी एआई हो, एआई, एआई, यो एआई हो, एआई, यो एआई हो,
म स्वर्गलोकमा, स्वर्गलोकबाट झरेको अप्सरा हुँ म। अलि भर्खरै गाडाङ गुडुङ गर्दा झरेछु।
एआई हो, एआई,
इन्द्रदेव मलाई आएर लानु होला।
एआई हो।
अहिले चाहिँ यस्तो छ है साथीहरू बाटो, यहाँ सानो सानो यो बाँसको रुख जस्तो के भन्छ यस्तो। हामी चाहिँ बिचमा हिँडिरहेको छौँ।
के हो यो? ए ओइ कस्तो खतरा देखिरहेको।
यस्तोमा हिँड्दैछौँ है।
अँ यतिको भिडियो त मलाई त पे गर्नुपर्छ यार, कसम पेमेन्टहरू पनि दिनुपर्छ यार। फ्रीमा त हुनै सक्दैन। 100 रुपियाँ दियो भने मान्छु यार म त।
100 रुपियाँ,
100 रुपियाँ दियो भने मान्छु यार म त।
100 रुपियाँ है। निस्केर यहाँ चाहिँ हामी आएको घुम्न आएको मान्छेहरूको लागि सूचना छ। यहाँ मुनि चाहिँ सोफिया छ। यो बाटोबाट निस्किन्छौँ, यहाँबाट उकालो।
पनि हाल्छ होला।
अङ्कलहरू हिँडिरहेको छ।
यहाँबाट माथि पुग्न कति टाइम लाग्छ?
यस्तै पऱ्यो अङ्कल।
बिस्तारै हिँड्यो भने 2 घन्टा लाग्छ, यस्तै सर्टकट गयो भने 1.5 घन्टा।
ए अङ्कल।
ए हस्। मौसम चाहिँ अब चाहिँ एकदम क्लियर हुन्छ कि भन्ने आश छ माथि। आया आँखै देख्दिनँ त यार, ठोकिँदै हिँड्छु तारतिर। यस्तो छ बाटोहरू चाहिँ। छिटो आऊ बहिनी लोग। हाई भन्दै त। अनि हामी दुईजना चाहिँ यताबाट अनि चारजना चाहिँ यो रोड हुँदै निस्किने भनेको, को फर्स्ट भनेर हामी चाहिँ यो सर्टकटबाट आएको थियौँ। हामी फर्स्ट भइसक्यौँ है।
होइन,
यस, तर यिनीहरू अहिलेसम्म आइपुगेकै छैन यहाँ।
टाइम लाग्छ।
त्यही त, माथि गएर अर्को स्टेपमा पर्खिने हो त, जाउँ ल त त्यसो भए। अब हामी यिनीहरूलाई मासतिर पर्खिने भयौँ। हामी कुदेको छैन, हामी दुई स्टेप आयौँ भनेपछि त यताबाट जाने फेरि तिमीहरू, हामी चाहिँ यस्तै जाने है त त्यसो भए।
हामी अफ रोड गर्छ।
हामी अफ तिमीहरू रोड रोड ल कटिमा माथि भेटौँ ल। हामी फेरि यतै लाग्यौँ है साथीहरू। साथीहरू हामी चाहिँ यहाँ एउटा पोइन्टमा आइपुगिसकेको छौँ, भ्यू पोइन्टमा। यहाँदेखिको भ्यू मैले हजुरहरूलाई देखाइदिइहालेँ कस्तो देखिरहेको।
अहिले पानी परिरहेको थियो, अहिले घाम लागिरहेछ, घामले गर्मी भएर।
तिम्रो नाम? इन्टरभ्यू लिनु पर्यो।
शीतल गजल।
किन किन? ऊ चाहिँ क्यामेरा फ्रेन्डली रहेछ, ऊ चाहिँ।
म नि सब्सक्राइब गर्नु होला दिदीको।
ऊ पनि रहेछ।
हामी नि भिडियो बनाउँछ।
हो, तिमी पनि ठिकै छौ, बिस्तारै बिस्तारै बानी हुन्छ होइन। ह्यान्डसम भने होइन, ह्यान्डसम त छ नि होइन,
हामी नि भिडियो बनाउँछ तर हालेको चाहिँ छैन।
ह्यान्डसम त अब बच्चैदेखि भन्नु।
भन्नै पर्दैन। उसको
उनीहरूलाई साँच्चै नै 30 इयर्स भएको हो र सबतिर भनिरहेको छ त नि।
30 इयर्स हो त, हामी सबै 30 इयर्स हो
होइन 24, तपाईँ त लगभग 23, 24, 25 होला।
ल्याउन म बनाइदिन्छु भिडियो तपाईँ।
होइन। यसै ठिक छ।
उनीहरू चाहिँ लगभग 22, 23 बढी भयो नि, 20, 21 गाउँतिर हो।
हेलो गाइज, हामी पुलचोकी जाँदै होइन, ऊ त्यहाँ पनि भ्लग बनाइरहेको छ।
हामी सबै 30 हो क्या। चटपटे पसल साथीहरू, हाई ओ हायो गोजाइमास।
मेरो भ्लगमा आएर कस्तो लागिरहेछ तिमीलाई भन न।
यहाँ अङ्कलकोमा चटपटे खान आएको छौँ।
हामी चटपटे
अङ्कल मिठो चटपटे बनाइदिनुहोस्। हामी चाहिँ एकछिन खाजा खान बसेको छौँ है साथीहरू।
अघि तल चाहिँ एकदम पानी परिरहेको थियो। चटपटे अङ्कलको।
अब यही चटपटेहरू फर्किनु पर्छ।
हुँदैन हुँदैन।
भ्यू हेरे त।
चटपटे चाहिँ दामी रहेछ अङ्कलको।
दुईजना
अङ्कल यस्तो गरिदिनु न।
त्यो चाके छोडेर हिँडेको त नि सँगै आइपुग्छ।
हाई। भयो।
तिनीहरू
यसले अब यहाँदेखि चाहिँ त उकालो हिँड्न सक्यो नि, तैँले पिँढी खान्छस्।
कोही कहाँ कोही कहाँ कहाँ
अब एकछिन त्यहाँ आउँछ पख। फेरि हामी सर्टकट बाटो लाग्यौँ साथीहरू। यस काफल कहाँ छैन नि।
360 वाला किन्नु पर्छ।
अब अलि पछि ल, त्यो चाहिँ अलि म खतरा ब्लगर हुन्छु नि ल।
के चाहिँ के हो?
360 त्यस्तो। के आयो? भ्याकेन्सी खुलेको छ?
भ्याकेन्सी एमएलआर
प्रो होइन नि फेरि म त, मलाई ठिक्क मलाई जस्तो आउँछ त्यस्तै मात्रै हो।
प्रो म्याक्स कति एक्सएलमा उ गर्ने?
नो नो नो,
क्या भएन होइन क्या, आफ्नो चाहिँ
आफ्नो चाहिँ आफै होइन होइन, त्यस्तो कलर ग्रेडिङ यताउति मास्किङ फेरि यस्तो त आउँदैन नि।
म्याक्स
म त यसै आफै बनाउने मात्रै हो।
क्यापकटबाट गर्ने त्यही हो।
नो नो, क्यापकटमा अहिले ऊ आउँछ नि त वाटरमार्क, त्यही भएर म भिएन चलाउँछु।
अनि क्यापकटको पुरो किन्नु पर्छ त, $4 पर्छ, $12।
किन्दिनँ म यहाँ आफ्नो मोनिटाइज भएको छैन च्यानल कता किनेर म किन्दिनँ।
मैले किनेको
अनि तिमी भिडियोहरू लगाउँदैनौ बनाउँदैनौ?
मसँग छ मेमोरी कता
गर न गर।
मालिकाको छ मेरो,
वा बडी मालिका, मेरो त्यो विस बकेट लिस्टमा छ त्यो बडी मालिका
त्यो हाम्रो नजिक हो त्यहाँ, मेरो गाउँ जतिको यतापट्टि
हो र। कता हो? यति त होला है।
खत्तर थाहा छ? खप्तर, खप्तर पनि हाम्रो गाउँ नै हो।
अँ थाहा छ नि त्यो ठाउँको।
बाइकमा बाइक हाल्नु एमटी आउँछ तपाईँलाई।
बाइक मलाई त अहिले राइडिङहरू मैले केही सिकेको छुइनँ, तर मलाई बाइकको चाहिँ
यस सिकिहालिन्छ चाँडो, सक्छ नि
बाइकको चाहिँ सिकेर बरु लाइसेन्स चाहिँ निकाल्नु मन छ। Let's see के हुन्छ अब।
निकाल्नु।
चिप्लेर जाने गइन्छ कि क्या हो? हेर त त्यो डाँडाहरू, वा पानी संरक्षण पोखरी रहेछ साथीहरू। अब यहाँदेखि अझै हामी पुगेकै छैनौँ, 3 भइसक्यो। के गर्नु हजुर, एक्लै आउनुभयो? ए फेरि पानी पर्न थाल्यो। अघि त्यहाँ एकैछिनमा घाम लागिरहेको थियो, फेरि अहिले एकैछिनमा पानी पर्न थाल्यो। फेरि अब छाता खोल्ने बेला आयो जस्तो छ। सबैजना झर्नु हुँदैछ, हामी मात्रै जाँदैछौँ क्या। यो फेरि कालो भइसक्यो जङ्गल। यहाँ चाहिँ हाम्रो भाइहरूको तिम्रो आउँछौ, तर अलिकति छाता अगाडि अगाडि यस्तो गरेर ओढाउ ल। Thank you. यस्तो
यहाँ हेर न असिना, केही देख्न लागेन साथीहरू, असिना हेर्नु झरेको।
भिज्यो भिज्यो भिज्यो। बरु मान्छेलाई छाता नहोस्, फोनलाई होस् क्या। साथीहरू अब हामी एकछिन फोन राखेर हिँड्छौँ जस्तो छ। ओइ यसको छातामा असिना झरेको, असिना पऱ्यो, असिना साथीहरू। ओइ असिना कति धेरै, यहाँ हेर न, यहाँ हेर असिना। साथीहरू असिना कति धेरै। कस्तो लागिरहेको तिमीहरूलाई?
अरे त अब हामी कता जाने हो? यस्तो भइसक्यो तल हेर्नु न, हाम्रो जुत्ताहरू हेर्नु सबै भिजेर बिजोक छ बिजोक। कताबाट जाने त अब हामी?
कताबाट जाने लिडरहरू?
कता?
क्यामेरामा हो।
हो जाउँ जाउँ, उतै जाउँ।
यहाँ त नजाउँ।
क्यामेरा साइड। तर अब कम्फोर्टेबल भइसक्यो अब चाहिँ, अब कम्फोर्टेबल भइसक्यो।
बिजी हो।
आम्मामा मेरो त्यस्तै यहाँ हेर्नु न, हिउँ झरे जस्तो भइरहेको यता। ल हामी चाहिँ अब यो गेटमा आइपुग्यौँ है साथीहरू। अनि हामी चाहिँ यहाँ दुईजना मात्रै आइपुगिसकेको छौँ, अरूहरू पछाडि नै छ साथीहरू। यो चाहिँ बचाउनु पऱ्यो मेरो फोन चाहिँ। त्यो साथीहरू यस्तो असिना पानीमा आयो हामी। अनि तिमी यस्तो यसरी पक्रिदियो त साथीहरू, हेर्नु असिना यस्तो छ असिना।
0 किलोमिटर 0 भएको यहीँ करेन्ट त मन्दिर
लु भयो, मलाई पनि ओढाउ ल, तँलाई हार्ट
यता हालिदिन्छ।
उसलाई चाहिँ अलि गाह्रो हुने रहेछ है, अरू चाहिँ त्यस्तै हो।
बनाएर दिनु। नछु नछु, तेरो हात त अहिले उयो हुन्छ मेरो चिसोले।
हातै सुन्निसक्यो।
आएर बसौँ नि ट्याक्क।
ओइ जाम
नानी आउनु पर्यो, आउनु पर्यो।
है अन्त आऊ बेन, आऊ छिटो।
साथी भने होइन,
हिँड हिँड त अगाडि हिँड त।
पसिनाले खुट्टामा हानेन।
ए खुट्टा यहाँ छ कि छैन थाहा
पुग्यो गेटमा। आइज सोफिया, छिटो आइज कुदेर।
ल गाइज।
जुत्ता चप्पल त यहाँ राख्नुहोस् रे त यार, यहाँ राख्नु रे त।
ल अर्को छाता बन्द गर नि भयो त।
Thank you. ओ यहाँ त छिरिएर झऱ्यो भने के हुन्छ? कन्टेन्ट हुन्छ। एकछिन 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 यहाँ बस्ने हो। यस्तो हेर्नु न यहाँ तल, यहाँ चाहिँ मन्दिरमा आइपुगिसकेको छौँ हामी चाहिँ।
यता अगाडि जाऊँ, अगाडि दामी देख्छ।
ल घन्टी त बजाउँ न यार, दर्शन गर्नुहोस् है साथीहरू। यहाँ चाहिँ शिव चाहिँ भगवान् महादेव। अब चप्पल लागेको छ कि जानु भएन है। ओ my God, खोइ त मेरो साथीहरू त टिकटकमा आउँदैछ है। आउन एकछिन परको भ्यू हेरेर आऊ त।
हामीसँग त ल तपाईँ हजुरको साथी देख्नु हामी त्यहाँ आउँछौँ।
आऊ आऊ ल आऊ भाइ आऊ, टिकटक बनाउँदैछ कि हामी चाहिँ। अब यहाँ माथि हेर्नु, ओहो ल यहाँदेखिको भ्यू चाहिँ यहाँ चाहिँ टावर टपमा छौँ साथीहरू, तर जाडो छ।
यो ब्यागमा हाल्न हाल्न पक्रिन यो कस्तो भारी भइसक्यो मलाई।
ल के भन्छ सोफिया आजको हाम्रो भ्लगको बारेमा?
एकछिन
भन्दैन साथीहरू, भन
म भन्छु साथीहरू, म भन्छु। ए यसको त कस्तो नराम्रो
त्यही हो, यस्तो छ सबैको हालत।
कहाँ There's a record spinning in my mind with scratches on the
सबैजना म पनि आउँछु पक्का। जाडो भयो साथीहरू, यस्तो हुस्सु आउनु थालिसक्यो यहाँ माथि। यता मौसम यस्तो अगाडि यस्तो साथीहरू, पछाडि यस्तो छ, जाडो भएर यस्तो भइसक्यो घामेर। अब चाहिँ यहाँनिर अहिले कति 4:30 हुन आँटिसक्यो होला। अब हामी ओह्रालो पनि झर्नु पर्ने छ। अहिलेको बाटोमा आउँदाखेरि यस्तो असिना झरेको छ यहाँ सबैजना अहिले चाहिँ आफ्नो गफ गफमा लागिरहेछ, टिकटक फोटो त्यस्तै हो। यहाँ हामीले आज यो भाइको ग्रुपहरू भेटिरहेछौँ, जस रमाइलो लाग्यो आजको हाइकिङ। त्यही हो। ल साथीहरू, अब हामी निस्किन थाल्यौँ है यहाँदेखि चाहिँ। नमस्ते नमस्ते, यस्तै हो।
जाडो भयो।
मन्दिर आएर टिका त लगाएर जानु।
ओइ मेरो छाता खोइ, छाता त अघि पर गएको त।
छातावालासँग नाता हराएछ। भाइसँग छ, भाइसँग छ, भाइसँग छ,
हँ खोइ कुन चाहिँ भाइसँग छ?
ऊ यहाँ छ।
हाम्रो भाइसँग छ।
ए ल जाउँ, खोइ आयो।
भित्रको कसैले नखाने।
हामी निस्क्यौँ है साथीहरू अब।
ढोका लगायो त।
Oh my God.
मेरो के भन्ने भन न।
मेरो दिदीको च्यानलमा
ल राइनी दिदीको च्यानलमा सब्सक्राइब गरिदिनु ल गाइज सबैले।
पछाडि त्यस्तो हुस्दै लगाइसक्यो, देखाउनुहोस् त। भयो, यस्तो जाडो छ कि पुरै नगरौँ।
अनि।
हेलो गाइज, मेरो बिहे बेला यही गाडी लिएर आउँछु।
भयो ल चढ्ने भयो है साथीहरू। ल आऊ, छाता मार, छाता मार। हाम्रो गाडी भेटायौँ साथीहरू। यो ब्याग त तल राख्नु पर्यो क्या है, मजा भयो त आज त हाम्रो त। साथीहरू यस्तो यस्तो एडभेन्चरस यात्रा कस्तो यहाँ हेर्नु, हाम्रो यात्रा यस्तो भइरहेको छ कि sorry, hiking plus trekking everything. कहाँ हो प्रभु यो? Thank you for visit साथीहरू। हामी चाहिँ माथिबाट झरिसक्यौँ। हामी चाहिँ उज्यालोमै आज चाहिँ झऱ्यौँ, किनभने हामीले चाहिँ माथि लिफ्टमा आएको थियौँ गाडीमा, अनि उहाँहरूले लिफ्ट दिनुभयो, अनि त्यही भएर चाहिँ हामी आज ठिकै झऱ्यौँ साथीहरू। Where is our umbrella? Ella, Ella, umbrella.
के हो पैसा माग्नुपर्छ र?
साथीहरू हामी चाहिँ अहिले आएको छौँ कोटेश्वरको के भन बस स्ट्यान्डमा। मेरो लागि गाडी कुरिरहेछौँ। पित्तु गइसक्यो यहाँ, यो चाहिँ मलाई पर्खिरहेको छ किनभने यस्तो त कोटेश्वरमै हो। त्यो साथीहरू आजको हाम्रो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। हाम्रो आज भ्लगै के भएको छ के भएको छ हजुरहरूले हेरिहाल्नुभयो। So thanks for watching and see in next video guys.